म एकदमै आह्लादित छु। मेरो चौथो कृति र तेस्रो कथा सङ्ग्रह छिचिमिराले साहित्य अकादमी पुरस्कार प्राप्त गर्न सफल भयो। यसको जुन खुसी छ यसलाई अभिव्यक्त शब्दबाट गर्न सकिन्न। एकदमै आह्लादित छु, एकदमै खुसी छु। र जुन साहित्यको सेवा गरिरहेको थिएँ निस्वार्थ रूपमा, जुन प्रकारले मैले कथा क्षेत्रमा काम गरिरहेँ अनवरत रूपमा र इमान्दारीपूर्वक मैले हाम्रो गाउँठाउँका कुराहरू, गाउँठाउँका कथाहरूलाई पाठक समक्ष पस्किने काम गरिरहेको थिएँ। अघिल्ला समयमा कथाहरूले जुन प्रसिद्धि पाइरहेका थिए, जुन प्रकारले जीवनी कथा सङ्ग्रहले डाक्टर शोभाकान्ति थेगिम लेप्चा स्मृति पुरस्कार पनि प्राप्त गर्न सफल भएको थियो भने जीवनी कथा सङ्ग्रहले नै लालमान सञ्चरानी स्मृति पुरस्कारदेखि लिएर तुलसी कश्यप स्मृति पुरस्कार पनि प्राप्त गर्न सफल बनेको थियो। तर मलाई लागेको थिएन कि छिचिमिरा कथा सङ्ग्रहले साहित्य अकादमी पुरस्कार पनि प्राप्त गर्छ भन्ने। तर मलाई यो क्षण एकदमै आनन्द अनुभूति भइरहेको छ कि हाम्रो देश भारतको आठौँ अनुसूचीमा अन्तर्भुक्त 22वटा भाषा र 2वटा राजस्थानी र अङ्ग्रेजी भाषा गरेर जम्मा 24वटा भाषाका प्रबुद्ध साहित्यकारहरूको उत्कृष्ट कृतिले पाइरहेको जुन साहित्य अकादमी छ त्यसको सूचीमा छिचिमिरा पनि पर्न गएको छ। यसको निम्ति म यहाँ मेरा विशेष गरेर मेरा आफ्ना परिवारदेखि लिएर मेरा पाठकगणदेखि लिएर मेरा सम्पूर्ण शुभचिन्तक महानुभावहरूलाई म आभार प्रकट गर्न चाहन्छु। विशेष मसँग संलग्न मेरा समकालीन साहित्यकारहरू, मेरा अनुजहरू र अग्रज साहित्यिक महानुभावहरूको जुन साथ सानिध्य र आशीर्वाद छ यसलाई म शिरोपर राखेर उहाँहरूको जुन अनुग्रह छ, जुन उहाँहरूले दिनुभएको जुन साथ र सहयोग र जुन सुझाव छ त्यसलाई शिरोपर राखेर काम गरिरहनेछु। भविष्यमा पनि म नेपाली भाषा साहित्यको सेवामा आफ्नो समय, आफ्नो श्रम र आफ्नो परिश्रम सदैव खर्च गरिरहनेछु। र यो क्षण जुन प्रकारले यो जुन साहित्य अकादमीको जुन यो खुसी छ यहाँ सबैलाई साझा गर्दै म विशेष के पनि भन्न चाहन्छु भने यो पुरस्कार मैले मात्र पाएको होइन, यो समस्त नेपाली भारतमा बसोबास गर्ने नेपाली भाषा साहित्य जम्मै साहित्य अनुरागीको यो सम्मान हो। सँगसँगै विशेष गरेर सिक्किमको यो सम्मान हो, सिक्किमले पाएको यो सम्मान हो। र म यो भर्खरै मैले यहाँ पनि घोषणा गरेँ, यो साहित्य अकादमी पुरस्कार विशेष गरेर हाम्रो सिक्किमलाई समर्पण छ। यो हाम्रो सिक्किम राज्य, मेरो मातृभूमि, मेरो जननी सिक्किम भूमिलाई समर्पण छ। हार्दिक धन्यवाद।